अह, पहिला त तिमी बिना बाँच्न सक्दिनँ भन्थे। अनि ए मन्दिर जाने कसम खाने, राति एकदम आइजान्थे टप्लक टप्लक भेट्न। ए यता पनि मै खाने उता पनि मै खाने गर्थे। अहिले त एसियामा लिने आफ्ना पोइन पठालिछे अमेरिका। अहिले त भुइँमा खुट्टो छैन, फुर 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 गर्छे। अस्ति बजार भेटिएर कपडा किन्न आइरहेछ, एउटा पाइन्ट किनिदिन्छ कि भन्ने आश मानेको थिएँ। आफ्नो पाइन्ट भने तल छिर परेको थियो। कसैले साथीभाइले सोधेला एयर कन्डिसन हो भनेर हाँसामा उडाउँथेँ। एउटा पाइन्ट पनि किन्दिनँ, ठुली खुट्टे रहेछ, कता कपाल के के आइरन दल्ने के के लगायो कि च्याट्ट पारेको रहेछ, आँखा रौँ पनि उकेले रहेछ। पोइले पठाल्छ अमेरिकाबाट घचक घचक छवटा कि सातवटा हात्ती जति। अहिले त भुइँमा खुट्टो छैन, हामी जस्ता त अब हेर्दिनँ। पहिला ए तिमी बिना बाँच्न सक्दिनँ, पानी बिना माछा जस्तै हुन्छु भन्ने मान्छेले त अहिले त माया मारेली यस्तै हुन रहेछ बगाल हौ। स्वार्थी दुनियाँ रहेछ यो, स्वार्थी दुनियाँ रहेछ। बिहा गरे भए पनि मैले के गर्दा र त्यो घरबार बिगार्ने थिइनँ। त्यहीका पनि बालबच्चा थिए, मेरा पनि थिए। कहिलेकाहीँ मन मिल्यो भने भेटघाट त भन्ने कुरा होइजान्थ्यो। मान्छेको जात त हो, क्या हो, मान्छेको मन हुन्न र कस्तो खालकी रहेछ यो मान्छेहरू त अचम्म।